फर्सी नेटवर्क हेर्न कै लागी।
हमला हमला छोडा हमला, नचिन्ने त को होला र ऋषि धमला।
कतिपयले भन्छन् जनता जान्न चाहन्छ ऋषि धमलाजी, तपाईँको चाहिँ मिसेसले चाहिँ छोटो लुगा लगाउनु भएको छ, तपाईँ प्रश्न किन गर्नुहुन्न भनेर पनि भन्छन्। मैले भनेको छु छोटो लुगा लाउनेहरूलाई म सबैलाई प्रश्न गर्छु।
आफ्नो श्रीमती अनस्क्रिन रोमान्स कसैसँग गर्दाखेरि चाहिँ त्यो कस्तो फिल हुन्छ दाइ?
त्यो केही पनि होइन, हेर्नुहोस्, त्यो चलचित्रको कुरा हो क्या। मैले कडा प्रश्न गरेकै छैन क्या, सरल प्रश्न गर्दा पनि कडा भनेर भन्छन् मान्छेहरूमा। अरूले केही प्रश्न गर्न नपाउँदै ऋषि धमलालाई प्रश्न गरिदिइहाल्यो क्या एउटा जर्नलिस्टले। अब यो देशमा महिला प्रधानमन्त्री बन्नुपर्छ।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, म रिमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
नमस्ते, म कलाकार सम्झना बुढाथोकी। तपाईहरू हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
सत्य तथ्य खबर दिनु मेरो सधैँ धर्म हो, राजनीति समाचार त मेरै भरमा हो, राजनीति समाचार त मेरै भरमा हो। हमला हमला छोडा हमला, हमला हमला छोडा हमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला, नचिन्ने त को होला र ऋषि धमला। ल है धरम धरम धरम। ल है
गीत लेख्दाखेरि, गायक गायिकाले गाउँदाखेरि त्यो उहाँहरूको नैसर्गिक अधिकार। जुन ठाउँमा म छु, जुन सूचनाको पहुँच प्रभाव जनताले पाउनुपर्छ भनेर म प्रत्येक दिन चाहिँ रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा, सोसल मिडियामा समाचार सम्प्रेषण गरिरहँदाखेरि उहाँहरूले मेरो भावना बुझेर अथवा भन्यो भने मैले गरेको कामको उच्च मूल्याङ्कन गरेर जुन किसिमको गीत गाउनु भएको छ म त्यसलाई सम्मान गर्छु, स्यालुट गर्छु र म गायक गायिकाहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कर्णप्रिय जुन शब्दमा हाम्रो राधिका हमालको जुन किसिमको गीत गाउने कला छ, शैली छ, प्रस्तुति छ, गला छ, उहाँले राम्रो गीत गाउनुहुन्छ। उहाँ सबै नेपालीको मनमा बस्न सफल हुनुभएको छ। अब जस्तो दिनेश त्रिपाठी, प्रदीप त्रिपाठीजी उहाँ पोखरामा बसेर पनि मेरो लागि यहाँ आएर उहाँले गीत गाइदिनु भयो।
प्रदीप
प्रदीपजीको एकदम राम्रो स्वर छ यो गीतमा, होइन? उहाँले जुन किसिमको स्वर दिनुभएको छ, म प्रदीप त्रिपाठीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ लोकप्रिय गायक बनिरहनुहुन्छ र लोक संस्कृतिलाई बचाउनुपर्छ।
दाइको माया पाएँ।
लोक भाका अझै पनि नेपालीहरूको मन र मस्तिष्कमा बस्न सफल भएको छ। किनभने अहिले पनि हाम्रो समाजमा तपाईँ जाँदाखेरि, विभिन्न महोत्सवमा जाँदाखेरि, मेलामा जाँदाखेरि लोक भाकाले जनताको मन जितेको हुन्छ। लोक भाकामा गीत जसले गाउँछ, राधिका हमाल त देशभरि घुम्नुहुन्छ, प्रदीपजी पनि देशभरि घुम्नुहोस् र हामी सबै मिलेर नेपालको लोक संस्कृतिलाई बचाउँ। र मेरो साथी सन्तोषले जुन गीत लेख्नु भएको छ, अत्यन्त राम्रो लेख्नु भएको छ।
सम्झना दाइ किन लेख्नु भएको ऋषि धमलाको बारेमा तपाईँले चाहिँ गीत चाहिँ किन लेख्नु भएको?
उहाँको चाहिँ म अलिकति फरक किसिमको चाहिँ गीतहरू लेख्ने गरेको छु र मैले खासमा एउटा कन्टेन्टमा रहेर चाहिँ गीत लेख्ने क्रममा ऋषि दाईको चाहिँ गीत लेख्दै गर्दाखेरि उहाँ सबै हिसाबले चाहिँ कहिले उहाँको आफ्नो अभिव्यक्तिले चर्चामा आउने होइन, कहिले उहाँको कुराले चाहिँ आउने, अनि विभिन्न स्क्यान्डलहरू पनि भइरहने होइन। यसमा चाहिँ ऋषि दाईलाई गाली पनि गरेको छ, उहाँको सपोर्ट पनि गरेको छ, ऋषि दाईको कमजोरी पनि भनेको छ, ऋषि दाईको राम्रो कुरा पनि भनेको छ। र नेपालको एउटा चर्चित पत्रकार, इन्फर्मेसनको कुरामा, सूचनाको कुरामा ऋषि दाई ता तागतिलो पत्रकार चाहिँ अरू मलाई चाहिँ लाग्दैन। त्यसैले पनि उहाँको बारेमा के न के मैले लेख्नुपर्छ भनेर लाएर मैले लेखेको हो।
यसमा फिचर चाहिँ के ऋषि दाइ नै हुनुहुन्छ कि के छ यसमा चाहिँ?
एकदमै हो, एकदम। उहाँ आफै तपाईँको चाहिँ यो गीतमा चाहिँ के अरे मोडलिङ गर्दै हुनुहुन्छ।
मोडलिङ गर्दै हुनुहुन्छ?
अब दाइले अगाडि
मैले चाहिँ भर्खरै थाहा पाउँदैछु।
दाइ यसमा अपोजिट चाहिँ को हुन्छ तपाईँको?
अब राधिका।
बिचरा मैले त गाउनलाई पनि सम्झेको एकदम thank you होइन।
एकदम।
तर अब उहाँसँग गर्नुभयो त राम्रो कुरा हो, तर म सक्दिनँ।
अब ऋषि दाई आफैले यसमा चाहिँ खेल्दै हुनुहुन्छ। यो तपाईँको चाहिँ अलिकति यसमा सन्देश पनि केही छ। अब ऋषि धमला को भन्ने प्रकारको अब धेरैको जनताले अब चिन्नु भएको छ, अझ तपाईँको चाहिँ नजिकबाट चिन्ने मौका नि हुने र अर्को यसमा चाहिँ रमाइलो पनि हुने। तिजको अब के अरे बेला आउँदैछ, तिजका गीतहरू आउँदैछन् होइन, त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब यसपालिको तिज चाहिँ अब ऋषिमय नै हो, ऋषि धमलामय नै होस् भन्ने मैले चाहेरै सोचेरै मैले चाहिँ यो गीतको चाहिँ निर्माण गरेको हो।
दाइ एलिजा भाउजूको पनि सिनेमा आउँदैछ, अब के छ दुवैजनालाई यसैमा दुवैजना फिचर हुने हो कि के हो?
हजुर, त्यो पनि सम्भव छ, असम्भव के छ र? एलिजाजी पनि यसमा चाहिँ मोडलिङ गर्न सक्नुहुन्छ गीतमा, ऋषि धमला र एलिजा गौतम मिलेर।
यो गीतको शब्दमा चाहिँ फेरि भाउजूले पनि छोएको छ नि त।
त्यही भएर
तिम्रा चाहिँ के अरे बुढीले छोटा छोटा के अरे लाउने छोटा छोटा, हामीले राम्रै लाए पनि आउने धेरै धेरै
छोटा छोटा लुगा
कुरा धेरैवटा
कुरा भन्ने, कुरा धेरैवटा भन्ने टाइपको यो गीत छ। भाउजू पनि प्रसङ्ग छ, भाउजू पनि आउन सक्ने सम्भावना छ, हामी छलफलमै छौँ।
दाइ भाउजूले त्यो छोटो छोटो कुरा गरिहाल्नु भयो, त्यो लुगा छोटो लाउँदाखेरिको तपाईँको टिप्पणी के छ?
त्यो नैसर्गिक अधिकार हो, उहाँको चाहना अनुसार। हाम्रो सभ्य संस्कृति समाज छ, हाम्रो कला, हाम्रो जुन परम्परा, हाम्रो धर्म, रीतिरिवाज, नेपालीको जुन आफ्नो पहिचान, त्यसलाई चाहिँ बुझेर त्यसभित्र रहेर कसैले कपडा लगाउँछ भने म त्यसलाई चाहिँ यो आपत्तिजनक कुरा भनेर भन्दिनँ। कपडा आफूले चाहे अनुसार, सहज अनुसार, मलाई जे कपडा लाउँदा सहज हुन्छ मैले त्यही कपडा लाउने हो।
तपाईँले त अरू नायिकाहरूलाई त एकदम कडा कडा प्रश्न सोध्नुहुन्छ नि।
होइन, अरू नायिकालाई त हेर्नुहोस्, मैले कडा प्रश्न गरेकै छैन क्या, सरल प्रश्न गर्दा पनि कडा भनेर भन्छन् मान्छेहरू। मैले तपाईँलाई थाहा छ ज्योति मगरको कुरा गर्नुभयो तपाईँले होइन, अब प्रियङ्का कार्की होइन, अब जस्तो ऋचा शर्मा, तपाईँले जुन कुरा गरिरहनु भएको छ नि, मेरो भनाइ के भन्दाखेरि उहाँहरूले नेपाली चलचित्र क्षेत्रमा अथवा लोक संस्कृतिको पक्षमा जसरी ज्योति मगरले गीत गाइरहनु भएको छ, लोकगीत गाउनु भएको छ, विभिन्न महोत्सवमा मेलामा जानुहुन्छ, तर पनि हाम्रो समाजले के कुरा पचाउन सक्छ त्यो कुरा चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ भन्ने मात्रै मेरो आग्रह हो। मैले छोटो लुगा लगायो भने किन लगाएको भनेर मैले प्रश्न गरेकै छैन नि। खालि के भने त्यसमा प्रश्नहरू नउठोस् भन्ने मात्रै मेरो चाहना हो। अरूले केही प्रश्न गर्न नपाउँदै ऋषि त मलाई प्रश्न गरिदिइहाल्यो क्या एउटा जर्नलिस्टले, किन अरूलाई प्रश्न गर्न दिने भनेर छोटो लुगाको बारेमा। त्यसैले गर्दाखेरि छोटो लुगा लगाउनै हुँदैन भन्ने पक्षमा म छैन। अहिलेको जमानामा, अहिलेको युगमा युग परिवर्तन भएको छ, हामी 21औँ शताब्दीमा छौँ, तर हाम्रो पोसाकले गर्दाखेरि अरूलाई असर नपरोस्, समाजको छ नि हाम्रो जुन किसिमको एउटा परम्परा छ त्यो नबिग्रियोस्। नेपालीको हाम्रो नारी हिन्दुत्व प्राप्त गरेको नारी हो हाम्रो समाजमा। म नारीलाई अत्यन्त सम्मान गर्छु। नारी भनेको हाम्रो देशको विकास र समृद्धिको सूत्रधार पनि हो। यो देश बनाउने अब नारीहरूले हो, महिलाहरूले हो। म त भन्छु अब यो देशमा महिला प्रधानमन्त्री बन्नुपर्छ, धेरै पटक मैले भनेको छु। त्यसैले गर्दाखेरि मैले पोसाकको बारेमा, छोटो कपडाको बारेमा, छोटो कपडा किन लगायो, लुगा किन लगायो, मिनी स्कर्ट किन लगायो भनेर ऋषि धमलाले प्रश्न गर्यो भनेर जुन किसिमको वातावरण तरङ्गित बनाइन्छ नि, त्यसमा ऋषि धमलाको पर्सनल इन्ट्रेस्टै छैन। म एउटा पत्रकार हो, पत्रकारको नाताले मैले देखेको कुरा समाजले यो प्रश्न सोधिदियोस् ऋषि धमलाले भनेर भन्छ। जस्तो कतिपयले भन्छ, जनता जान्न चाहन्छ ऋषि धमला चाहिँ तपाईँको चाहिँ मिसेसले चाहिँ छोटो लुगा लगाउनु भएको छ, तपाईँ प्रश्न किन गर्नुहुन्न भनेर पनि भन्छन्। मैले भनेको छु छोटो लुगा लाउनेहरूलाई म सबैलाई प्रश्न गर्छु।
आफ्नो श्रीमती अनस्क्रिन रोमान्स कसैसँग गर्दाखेरि चाहिँ त्यो कस्तो फिल हुन्छ दाइ?
त्यो केही पनि होइन, हेर्नुहोस्, त्यो चलचित्रको कुरा हो क्या। व्यवहारिकता र चलचित्रमा फरक छ मान्छेको जीवनमा। हामीले चलचित्रमा मान्छेलाई, मलाई धेरैले भन्छ ऋषि धमलाले चाहिँ एलिजा गौतमलाई चलचित्रमा लिएर गएर राम्रो काम गर्यो भन्नेहरू पनि छन्, धेरै महिलाहरूले भनेका छन् मलाई। किनभने विवाहित भएको महिलालाई, नारीलाई चलचित्रमा पठाउनु भनेको त्यो चाहिँ नेपालमा चाहिँ चान्चुने कुरा होइन। जो बाबुले पठाउँदैन पठाउँदैन, तर मैले अहिलेको उहाँको चाहना अनुसार उहाँले भन्नुभयो म चलचित्र क्षेत्रमा जम्न सक्छु, केही गरेर देखाउन सक्छु भनेर भन्नुभयो। जानुहोस्, आफ्नो कला देखाउनुहोस्, आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्। जो मान्छेसँग जे किसिमको कुरा छ, क्षमता छ, त्यसलाई हामीले प्रस्फुटन हुन दिनुपर्छ, फक्रन दिनुपर्छ, फुल्न दिनुपर्छ।
अब के अरे स्क्रिन सेयरको कुरामा अब यो गीतमा चाहिँ ऋषि दाइले पनि अरू कोहीसँग चाहिँ के अरे स्क्रिन सेयर गर्ने कुरा पनि छ है।
को रहने सम्भावना कोही छ नायिका?
भन्नुहोस्।
अहिले मैले चाहिँ दाइलाई भाउजूलाई नै ल्याउनुपर्छ भनेर भनिराखेको छु, तर उहाँले अब हामी छलफलमै छौँ। अब भाउजूले एउटा कुनै मुभीमा गर्नुभयो भने उहाँले यो गीतमा गर्ने सम्भावना पनि छ, होइन दाइ?
यसमा राधिकाजीले के भन्नुहुन्छ?
अब सर्वप्रथम त मेरो नमस्कार छ होइन। म खासमा मलाई एकदम थाहै थिएन, एक्कासी जोडिन पाएको हुँ। यसमा म चाहिँ आफूलाई भाग्यमानी सम्झिन्छु होइन। अब धेरैवटा गीतहरू गाएको छु, अहिले पनि अब यो वर्षको लागि यो लगभग 10औँ गीत हो मैले चाहिँ अरूको गाइदिएको होइन। अब राम्रै पारिश्रमिक दिनुभएको छ सन्तोषजीले र सम्झिनु भएको छ र एकदम धन्यवाद भन्छु।
सन्तोषजीले सबैलाई दिनुहुन्छ पारिश्रमिक, पैसामा एकदम उहाँ एकदम दिलदार मान्छे हो।
र अब कस्तो भने अब हाम्रो पत्रकार साथीहरूसँग यसै पनि हाम्रो राम्रो एउटा सुमधुर चाहिँ सम्बन्ध छ होइन। त्यही माथि यस्तो जल्दो बल्दो एउटा हुन्छ नि सधैँभरि चर्चामा रहने होइन। अब ऋषि दाईकै बारेमा गीत बनेर चाहिँ आएको रहेछ। यहाँ आएर चाहिँ मलाई एकदम रमाइलो लाग्यो। अब हजुरसँग त नेता पनि डराउने भन्ने शब्दै छ कि त्यसमा होइन।
ऋषि दाइले चाहिँ यो काम चाहिँ नगर्दै भए हुन्थ्यो भन्ने लाग्छ राधिकाजीलाई चाहिँ एउटा के पर्सनल?
अब मलाई त्यस्तो खासै छैन, किनभने जनता जान्न चाहन्छ त एकदम पपुलर छ। म उता चाहिँ मेरो रोल्पामा हुँदाखेरि पनि धेरैले त्यो चाहिँ बिहानै उठेर होइन एकदम सुन्ने कार्यक्रम, त्यसमा मैले पनि इन्टरभ्यू दिएको छु चाहिँ आदरणीय दाइसँग होइन। त्यस्तो केही पनि छैन, एकदम चाहिँ राम्रो छ, सिधा चाहिँ प्रश्न छ, त्यही हो जनताले चाहेको, हामीले पनि चाहेको त्यही नै हो, एकदम ठिक छ।
प्रतीक सर के भन्नु चाहनुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्कार, अनलाइन टिभी सबैलाई। यसै गरी आज त म यो ठाउँमा बस्न पाउँदा आफूलाई एकदम के मान्छे स्वर्गमा गएर आनन्द लिन्छ नि, त्यो चाहिँ त्यो आनन्द मलाई यहाँ फिल भयो जस्तो लागेको छ।
पहिले गए जस्तो नगर्नुहोस् न,
होइन होइन, किन भन्दा गीत धेरै गाइयो, त्यसमध्ये पनि ऋषि दाई विशेष गरी हामी सानो सानै हुँदाखेरि दाईको चाहिँ त्यो कार्यक्रमहरू एकदम हेर्ने, दाइसँग भेट्न पाएँ, यसो हात मिलाउनु पाएँ, नजिक यसो टाँसिन पाएँ भन्ने एउटा हुन्छ नि त्यो आज चाहिँ मलाई त्यो पुरा भएको छ। र यो गीतको सन्दर्भमा चाहिँ अत्यन्तै मिठो गीत र आदरणीय सन्तोष देउजा दाई मलाई धेरै माया गर्ने दाई, हामी गाउँ एउटै, र मलाई गीत सङ्गीतमा धेरै पहिलादेखिबाट माया गर्ने दाई हुनुहुन्छ। उहाँको शब्द सङ्गीतमा मलाई गाउन अवसर दिनुभयो। म पनि राति राति पोखराबाट आइपुगेँ हिजो, यही गीत गाउन पाउँछु कि म पनि के होइन, त्यो एउटा हिसाबले पनि आएँ। एकदमै राम्रो छ गीत चाहिँ। र दाई अब हजुर हुनुहुन्छ, दिदीको स्वर भन्नै परेन, राम्रो छ गीतको सफलता सबैले अब माया गर्नु भने पक्कै नै राम्रो हुन्छ भन्ने आशामा छु एकदम।
ऋषि दाइलाई एउटा क्वेसन, लास्ट क्वेसन मेरो।
हजुर,
ऋषि धमला चाहिँ आलु जस्तो भयो अरे कि, जता पनि ठिक हुने, पोलिटिक्समा पनि, सिनेमामा पनि, विज्ञापनमा पनि, गीतमा पनि, सानो त्यो कमेडीको उसमा सानो उसमा रोलमा पनि भन्ने जता पनि फिट हुनुको कारण चाहिँ किन दाइ? एउटा प्रपरली एउटा पत्रकार नै
होइन, मैले चाहिँ धेरै मान्छेको विश्वको चाहिँ महान नेताहरूको, राजनेताहरूको प्रोफाइल पढेको छु। आज भर्खरै मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने सौभाग्य मिलेको थियो, कुराकानी गरेको थिएँ मैले होटल हायतमा।
उहाँले के भन्नुभयो दाइ?
उहाँले मलाई के भन्नु, मैले एउटा प्रश्न सोधेँ उहाँलाई, तपाईँ यसपटकको भ्रमणमा नेपाल आउँदाखेरि 3 करोड नेपाली जनताको मन जित्न सफल हुनुभयो त प्रधानमन्त्री भनेर मैले सोधेँ। उहाँले के भन्नु भन्दाखेरि ऋषि धमला चाहिँ अब यसपटकको भ्रमणबाट म निकै सन्तुष्ट पनि छु, यो भ्रमण फलदायी र उपलब्धिमूलक पनि भएको छ। नेपाल भारत सम्बन्धमा यो भ्रमणले माइलस्टोन प्राप्त गरेको छ भन्नुभएको छ। माइलस्टोन हो यो भ्रमण भन्नुभएको छ नेपाल भारत सम्बन्धमा। त्यसैले गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मैले प्रोफाइल पढ्दाखेरि हरेक कुरामा मान्छेहरू जहिले पनि जे कुरामा पनि फिट हुनुपर्छ, मान्छेले जस्तो सुकै चुनौती पनि सामना गरेर जानुपर्छ र परिस्थिति आयो भने उसलाई सहज हुने कुरा, उसले गर्न सक्ने कुरा सबै गरिदिनुपर्छ साथीभाइको लागि, देशको लागि, जनताको लागि। म कहाँ कोही साथीहरू आउनुहुन्छ, लौ ऋषि धमला चाहिँ केही गरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भनेर भनिसकेपछि मैले नगर्नु त्यो एउटा मानवता भएन।
दाइ यसमा पारिश्रमिक कति हो दाइ?
पारिश्रमिक मैले अहिलेसम्म साथीभाइहरूसँग सुन्नु छ, तपाईँले भनिहाल्नु है, अब तपाईँ असल मित्र हुनुहुन्छ, तर पनि मैले कोहीसँग पारिश्रमिक अहिलेसम्म मागेको छैन। सन्तोष चाहिँ माग्छु म।
जनता जान्न चाहन्छ दाइ, कति कति माग्नुहुन्छ जनता जान्न चाहन्छ आजको दिनमा?
होइन, सन्तोष देउजासँग म कति मागौँ ल भन्नुहोस्, तपाईँ कति दिनुहुन्छ सन्तोष देउजाजी? जनता जान्न चाहन्छन्, भन्नुहोस्,
आजको दिनमा क्लियर कट गरिदिनुहोस्।
मैले त उहाँलाई मागेको थिएँ दिन्छु म त।
भन्नुहोस्। साँच्चीकै होइन?
यो चिप्लोमेटिक एन्सर भएन।
होइन, कति दिनुहुन्छ होइन? ल भन्नु।
यस्तो छ तपाईँको अब ऋषि दाईको बारेमा मैले थोरै के कुरा भन्न चाहन्छु। यो गीतको निर्माण चाहिँ अब यो मेलोडी, यो सङ्गीत पनि मेरै हो, शब्द पनि मेरै हो। यो गीत अलिकति अचम्म तरिकाले यसको जन्म भएको। म बाइक ड्राइभिङ गरिरहेको थिएँ वीरगन्जबाट, ऋषि दाईको त्यति बेला सन्तोष म सिमरा आउँदैछु भनेर उहाँले यो के अरे जुन चुनावको बेला थियो ताका थियो, म सिमरा आउँदैछु भनेर उहाँले फोन गर्नुभयो। अनि फोन गर्नुभएपछि म वीरगन्जमा थिएँ, फर्किने क्रममा लदै म आउँदैछु भने। अनि ठ्याक्कै उहाँको फोन आएपछि मैले चाहिँ प्रायः गरी बाइकमा हिँड्दाखेरि तपाईँको त्यो गुनगुनाउँदै हिँड्ने बानी मेरो छ। अनि हेलमेटमा मैले तपाईँको चाहिँ मोबाइल राखेर त्यत्तिकै आइरहेको थिएँ, ठ्याक्कै यो धमला धमला ऋषि धमला आइहाल्यो कि। अनि त्यसपछि मैले तपाईँको बाइक झ्याप्प रोकेर तपाईँको यो मेलोडी चाहिँ मैले रेकर्ड गरेँ। रेकर्ड गरेर त्यसपछि त्यसलाई पूर्णता दिएँ। अनि दाईको बारेमा अब के के कुरा चाहिँ समावेश गर्दाखेरि ठिक होला भन्ने कुरालाई लिएर यसमा समावेश गरेको शब्दहरू भाउजूलाई पनि जोडेर, अनि उहाँको चाहिँ यो पत्रकारिताको जीवनलाई पनि जोडेर, उहाँको स्वभावलाई पनि जोडेर यो गीतको निर्माण भएको। यो गीत चाहिँ हाम्रा अति नै व्यस्त एरेन्जर हाम्रो राकेश सोनीजीले चाहिँ गर्नुभएको छ। असाध्यै मिठो म्युजिकको संयोजन उहाँले गर्नुभएको छ, त्यसको लागि उहाँलाई हार्दिक धन्यवाद छ। र उहाँ हाम्रो राधिका हमालज्यू जो नेपालको चर्चित लोक तथा दोहोरी गायिका हुनुहुन्छ, अनि उहाँको नै आवाजमा यो गीत चाहिँ हुनुपर्छ भनेर मलाई राकेश सोनीजीले पनि रिफर गरेपछि र ठिक छ उहाँ नै ओके हो भनेर तपाईँ हामीले उहाँलाई राख्यौँ।
Thank you. धन्यवाद छ राकेशजीलाई
र प्रदीप भाइ, मैले प्रदीप भाइलाई चाहिँ आफ्नो गाउँको भएर फेरि म राखेको होइन है, प्रदीप भाइको स्वर आफैमा तपाईँको चाहिँ धेरै मिठो छ, त्यसले गर्दाखेरि मैले राम्रो छ, त्यही भएर मैले उहाँलाई गरेँ।
राम्रो छ।
र अब ऋषि दाईको कुरा, ऋषि दाईलाई अब सबैले पारिश्रमिक दिएपछि ऋषि दाईले कति पारिश्रमिक दिने भन्ने कुरा होला। ऋषि दाईले बरु यो गीतमा उल्टै लगानी गर्नुपर्ने अवस्था छ होइन। ऋषि दाईको एउटा ब्रान्ड जुन छ होइन, त्यो ब्रान्डलाई मैले तपाईँको प्रयोग गर्ने पनि प्रयास गरेको हुँ र मलाई आशा छ यो गीत सबैले मन पराइदिनु हुनेछ। र सँगसँगै म एउटा थप कुरा पनि भन्न चाहन्छु। म आफू पनि एउटा पत्रकारिताको क्षेत्रबाट आएको व्यक्ति, म आफू पनि एउटा पत्रकार भएको कारणले गर्दाखेरि धेरैले धेरैको गीत लेखेँ, तर पत्रकारको गीत कसैले पनि लेखेनन् यहाँ। धेरैले धेरैको गीत लेखेँ तर पत्रकारको गीत लेखेनन्। म अनि त्यसपछि मैले ऋषि दाईको बारेमा गीत लेखेँ। उहाँको बारेमा मात्रै होइन कि मैले पत्रकारको बारेमा छुट्टै गीत पनि मैले चाहिँ रेकर्ड गरेको छु, त्यो चाँडै नै बजारमा आउँदैछ। सबको पीडा सुनाइदिने पत्रकार बनी, पत्रकारकै मर्म बुझ्ने छैनन् कोही पनि, सत्य लेख्दा जहिले मारामार, नाम चिनाउने ठाम चिनाउने पेसा रोजे मैले, मत्त बुढी बने पत्रकार, धम्की मात्रै आउने बारम्बार। यो पनि गीत अब चाँडै बजारमा आउँदैछ। धन्यवाद, thank you.
दाइ अन्तमा के भन्नुहुन्छ ऋषि दाइ?
अब मेरो बारेमा सन्तोष देउजाले जुन गीत लेख्नुभयो र यो गीत नेपाली जनताको घर दैलोमा पुगिसकेपछि सबैले यो गीत सुन्नेछन्। राधिका हमाल र प्रदीप त्रिपाठीको स्वरमा प्रत्येक नेपालीको मनमा उहाँहरू बस्न सफल हुनुहुन्छ।
Thank you.
त्यसै thank you so much, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।